सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, ठिक छु।
केही समय अगाडि मात्रै गृहमन्त्री सुदन गुरुङ प्रहरीको कार्यक्रमको क्रममा चाहिँ आइजिपी दानबहादुर कार्की, जो चाहिँ आफ्नो प्रहरीको सङ्गठनभित्र चाहिँ एउटा पीडादेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले चाहिँ एउटा आवश्यकताका कुराहरू चाहिँ उहाँले राखिरहँदाखेरि चाहिँ उहाँ भावुक भएर रोएको दृश्य पनि हामीले देख्यौँ होइन।
हजुर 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 हजुर
त्यही दृश्यले धेरै जनताको ध्यान आकर्षण पनि भयो र धेरै मान्छेको त आँखाबाट आँसु पनि खस्यो, यो कुरा साँच्चै हो भन्ने कुराहरू पनि उठाउनु भयो।
हजुर हजुर
र इतिहासमै कुनै पनि आइजिपीले यसरी प्रहरी एउटा सङ्गठनभित्र चाहिँ यस्तो आवाज उठाइदिनु भएको थिएन भनेर धेरै प्रहरीहरू हर्षित पनि हुनुभयो जनता लगायत।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला चाहिँ दानबहादुर कार्की जो आइजिपी हुनुभयो, उहाँ चाहिँ यस्तो स्वभावको हुनुहुँदो रहेछ जो साँच्चै नै भावुक र नरम विचारको, एउटा सबैलाई सम्मान गर्न सक्ने र सबैको मन मस्तिष्कमा अटाउन सक्ने पात्र हुनुहुँदो रहेछ। उहाँलाई मैले नजिकबाट त एक दुईचोटि मात्र यसो भेट्ने मौका पाएको छु, तर उहाँको हरेक कार्यक्रम र हरेक उपस्थितिका चाहिँ केही अभिव्यक्तिहरूले यति मन छुने कुराहरू छन् उहाँका। पक्कै पनि देश र जनताका लागि न्याय दिन बसेको नेपाल प्रहरी, नेपाल प्रहरीभित्रको जुन सङ्गठनमा भइरहेको विकृति, विसङ्गति र भ्रष्टाचार, यसलाई निरुत्साहित गर्न अहिलेका आइजिपी दानबहादुर कार्कीले साँच्चै नै चाहनुभयो भने र बिचौलिया र भ्रष्टहरूलाई तलाउनलाई सक्रिय भूमिका निर्वाह गर्नुभयो भने सुदन गुरुङ नेतृत्वको गृह प्रशासन र आइजिपी दानबहादुर कार्कीको सक्रियताले भ्रष्टाचारी पनि सकिन्छन् र विधिको शासन पनि कार्यान्वयन हुन्छ। जहाँ उहाँले भावुक बन्दै र जुन आफ्नो अभिव्यक्ति राख्दै गर्दाखेरि 24 घण्टा खट्ने प्रहरीलाई गाँस बासको ठेगान छैन, यहाँ त सुशासनका कुरा त त्यसपछि
हो नि, भोलि शरीर त रहनु पर्यो नि,
आफै नरहे देश के रहला, देश कसरी बचाउला?
कसरी बचाउने त के प्रहरीले? अहिलेसम्मको प्रहरीमा धेरै आइजिपीहरू आए, तर दानबहादुर कार्की यति फरक र छुट्टै छन्। प्रहरी सङ्गठन मात्र खुसी छैनन् कि यसमा जनता पनि खुसी छन् क्या। म फरक किसिमको मान्छे जसले इतिहास नै रच्नुभयो कि परिवार एउटा प्रहरीको एउटा पीडालाई लिएर चाहिँ उहाँले आफ्नो गृहमन्त्री सुदन गुरुङ समक्ष सबै कुराहरू राख्नुभयो क्या। जस्तो पोसाक भयो र एउटा न्युट्रिसनको कुराहरू पनि आयो होइन, र एउटा रासन भत्ता भनेर जुन उहाँहरूलाई चाहिँ 201 रुपियाँ दिने गर्थ्यो, त्यसमा त्यो 201ले त अहिलेको जमाना त सर एक प्लेट मोमो आउँछ भनेपछि एउटा प्रहरीले 24 घन्टा खट्नुपर्छ होइन, 24 घन्टा बुट बजार्नुपर्छ।
हजुर हजुर
नेपालमा यही हो है, आन्दोलन भएको भइ गर्छ, त्यति बेलामा त बिचरा कति भोक लाग्ला, उनीहरूलाई कति शरीरमा खानेकुराको न्युट्रिसनको जरुरी पर्ला, तर त्यो त कहिले पनि कसैले पनि हेरेनन्, त्यो कुरालाई आवाज पनि उठाएनन् क्या, त्यो दबाइरह्यो बिचरा एउटा भोकै बसेर चाउचाउ पानी खाएर उहाँले आन्दोलनसम्म होइन, आन्दोलनकारीसँग जहिले पनि उहाँहरू जुधिरहनु भएको दृश्य हामीले देखिरहेको छौँ, त्यो कति पीडादायक छ।
हजुर। पक्कै।
भनेपछि 201 रुपियाँले बिहान बेलुकाले के हुन्छ क्या सर?
सबैभन्दा पहिला तपाईँले जुन रासनको कुरा उठाउनुभयो, यो साह्रै महत्त्वपूर्ण कुरा छ। महँगीले आकाश छोइसक्यो, अहिले पनि हामी 6000को कुरा आयो, 200 भनेको 6000को रासन भत्ताले एउटा प्रहरीको 3वटा पात्र पालिनुपर्छ। श्रीमती पालिनु पर्यो, छोराछोरी दुईटा पालिनु पर्यो।
बच्चा पालिनु पर्यो, आफू पालिनु पर्यो, परिवार छन्।
शिक्षा होइन, मैले अझ जोड्न खोजेको चाहिँ शिक्षा स्वास्थ्यका कुरा होला, हप्तामा एक दिन माछा मासु पनि खानु पर्ला भने 200 त्यो 6000 रुपियाँले पुग्छ? समग्रमा गइरहेको छु म है।
कति दुःखद छ हेर्नु यो कुरा सुन्दा के।
एउटा सुदूरपश्चिमको प्रहरी काठमाडौँमा आएर जाहिर खायो अथवा काठमाडौँको प्रहरी सुदूरपश्चिममा गएर जाहिर खायो भने त्यसलाई अहिलेको तलब भत्ता र चाहिँ यो सुविधाले त्यसको जान बच्चा त होइन, ऊ आफू पनि पालिन पुग्दैन।
छैन नि, यत्रो महँगी छ, रातारात महँगी बढिरहेछ।
त्यसकारणले प्रहरीमाथि जुन खालको हिजोदेखि शासकले हेर्ने व्यवहारलाई चाहिँ अहिलेको बालेन सरकार र सुदन गुरुङ नेतृत्वले पक्कै पनि न्याय दिनुपर्छ र प्रहरीलाई चुस्त दुरुस्त र भ्रष्टाचार रहित बनाउनको लागि घाँस बाँस कपासको पनि सरकारले ठेक्का लिनुपर्छ कि। काम गर, 24 घन्टा खट, भोकै मरे नि मर, बाँचेर मरे नि मर, है, बस
शरीरमा सर खानेकुरा एउटा रासन भत्ता सरकारले राम्रो दिए त न्युट्रिसन खाएर उनीहरू मजबुत शरीर मजबुत भएपछि त लड्न जाने हो नि त, ल त्यहाँ खट्न सक्ने हो त।
बस बस। हो त्यही त, खाएर मरे मर, भोकै मरे मर भनेर दिएर र चाहिँ काम मात्रै दलाएर चाहिँ तिनीहरूको भविष्य चल्छ। बाउ आमा छोराछोरी छोडेर देश र जनताका लागि खट्न आउने प्रहरीमाथि होइन माथिल्लो दर्जाले बजार्दै गरेको बुटको अन्त्य गर्नको लागि सुदन गुरुङ गृहमन्त्री हुँदैखेरि दानबहादुर कार्कीले यसको अग्रणी भूमिका निर्वाह गर्दै जनतालाई न्याय दिनको लागि खट्ने प्रहरीलाई पनि रासन भत्ता र चाहिँ लत्ता कपडामा हुँदै गरेका हिजोका बिचौलियाको मोजमस्ती र चाहिँ गुणस्तर युक्त छ कि उपयुक्त छ या छैन भन्ने पनि थाहा नभएका रासन भत्तामा रमाउनु पर्थ्यो भने त्यसको अन्त्य गर्नको लागि चाहिँ उहाँहरूले एउटा विधि विधान र पद्धतिबाट कम्तीमा पनि स्वतन्त्र रूपमा रासन भत्ता किनेर बाँच्न पाउने हो कि त्यहीको खाए पनि गुणस्तर युक्त खान पाउने हो, त्यो चाहिँ अहिले नै निर्णायक भूमिका खेल्नुहुन्छ र खेल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। अर्को कुरा चाहिँ फेरि यहाँ महत्त्वपूर्ण कुरा छ, जो 52 सालको जनयुद्धपछि 62 सालको परिवर्तन, 62 सालको परिवर्तनमा पब्लिकले प्रहरीलाई नमान्दै गर्दा एकचोटि वर्दी फेरिएको थियो। वर्दी चाहिँ फेरियो, हेर्दाखेरि चाहिँ चेलिक्क पर्ने, झिलिक्क देखिने, कहिलेकाहीँ हामी सँगै
अस्ति आइजिपी कार्कीले भन्नुभयो धान गोदामको पाले जस्तो देखियो अरे क्या।
एकछिन म त्यो कुरालाई अझै क्लियर गर्छु। हेर्दाखेरि झिलिक्क देखिने तर सँगै बस्दाखेरि बोराको हो कि कपडाको हो भन्ने खालको चाहिँ नि त्यति सुहाउँदिलो खालको पक्कै पनि देखिएन भनेर तत्कालीन अवस्थामा प्रहरीका डिएसपी चाहिँ महेश विक्रम शाह जो एआइजी भएर रिटायर हुनुभयो, उहाँ बौद्धको डिएसपी हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्नुहुन्थ्यो कि त्यो खासै सुहाउँदो ड्रेस चाहिँ होइन महासर, तैपनि अब के गर्ने, राज्यले दिएको त खुसी मान्नै पर्छ भन्नुभएको थियो।
लाउनै पर्यो।
त्यो चाहिँ अस्ति आइजिपी दानबहादुर कार्कीले धान गोदामको भन्दा चाहिँ अलि सुहाउँदिलो भइदियो भने राम्रो हुन्छ भन्नुभयो। म त्यसमा चाहिँ एकदम खुसी पनि भएँ र उहाँको कुरोले मलाई मन पनि छोयो। र के हो भने प्रहरीलाई लगाइदिने ड्रेस कस्तो हुनुपर्छ भन्ने भन्दा पनि जनतासँग जोडिने पात्रले कस्तो भएर बाँच्नुपर्छ भन्ने कुरो पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। कमिसनको राजमा रमाउँदै गर्नेहरूलाई प्रहरीको होस् या त नेपाल सरकारको युनिफर्म होस्, कमिसनमै चल्छ कि यहाँ। त्यसको अन्त्यको लागि अहिले बालेन शाह सरकारको नेतृत्व पक्कै पनि बिचौलिया अन्त्य गर्नको लागि सक्रिय भूमिका र अग्रणी भूमिका खेल्ने कुरामा म विश्वस्त छु। रह्यो नेपाल प्रहरी, सशस्त्र प्रहरी र जुन सेना प्रहरी, सबैको ड्रेसको विषय नेपाल सरकारले नै यसको व्यवस्थापन मिलाउने हो र स्वदेशमै उत्पादनको चाहिँ सिस्टम बसाउने हो भने रोजगारी बढ्थ्यो, बेरोजगारले रोजगार पाउँथ्यो, आफ्नै देशको उत्पादन आफैले लगाउन पाइन्थ्यो, चुस्त दुरुस्त र चाहिँ कम्तीमा पनि इज्जतदार साधन स्रोतको प्रयोग हुन्थ्यो। त्यसको व्यवस्थापन किन गर्न सकिएन भने उताबाट ल्याए आजै खान पाइन्छ, यहाँ कम्पनी खोलिदियो भने कमिसन कहिले खाने कहिले खाने भएको कारणले यो बिचौलिया मोटाउनको लागि यहाँको उत्पादनको लागि चाहिँ वास्ता नदिएको जस्तो मलाई लाग्छ।
गृहमन्त्री सुदनले
जस्तो हेटौँडा कपडा उद्योग त छ त बन्द भएर बसेको, हाम्रो त्यो उद्योग त्यहाँ चल्छ, नचले नेपाल प्रहरी या त सेना, नेपाली सेना या त सशस्त्र प्रहरीको माताहतमा चलाइदियो भने के हुन्छ?
उद्योग।
हाम्रो उत्पादन त्यहाँ हुन्छ, सेना प्रहरीको कपडा त्यहीँ बन्छ।
केही गर्नु पर्दैन नि, त्यसको लागि त ठुलै लगानी पनि परेन, त्यहाँ ठुलै पहाड फोर्नु पर्ने अवस्था पनि होइन। यस्तो साना साना कुराहरू धेरै छन् जो यो सरकारले साँच्चै नै अब कार्यान्वयनमा ल्याउनुपर्छ, ल्याउँछ र ल्याउनुपर्छ भन्ने चाहिँ एउटा सुझाव दिन चाहन्छु म सामाजिक सञ्जालबाट।
गृहमन्त्री सुदनले जुन त्यो कार्यक्रममै उहाँले ताली बजाएर होइन आफैले पनि भन्नुभयो 201 रुपियाँले मोमो आउँदैन, कसरी हुन्छ, लगायत पोसाकको पनि अब के अरे चाँडै नै हाम्रै देशमा पोसाक तयार गरेर हामीले अब कुन किसिमको बनाउने भन्ने कुरा धारणा गरेर चाहिँ हामीले आफ्नै देशमा उत्पादन गर्छौँ भनेर जुन एउटा प्रतिबद्धता गर्नुभएको छ नि, यसमा चाहिँ तपाईँको धारणा के छ?
हजुर हजुर, मैले अघि नै पनि राखेँ, पक्कै कुरा हो। अहिलेको सरकार जो देशमा रोजगारीको सिर्जना गर्न लाग्दै गरेको सरकार, यो बिचौलियासँग मटाउँदैन, बिचौलियासँग रटाउँदैन, बिचौलियासँग अटाउँदैन र बिचौलियालाई खटाउँदा पनि खटाउँदैन। यी सबै कुरा नहुने बित्तिकै स्वदेशी उत्पादन, स्वदेशी खपत, स्वदेशी उत्पादन, स्वदेशी बचत, यहीँबाट उत्पादन गर्न थालियो भने यहाँ खपत पनि बढी हुन्छ, आम्दानी पनि यहीँ हुन्छ। त्यसका लागि चाहिँ पक्कै पनि अहिलेको सरकार सक्रिय भएर लाग्छ। आफ्नै उत्पादनबाट बन्ने ड्रेसहरू त्यस्तो होस् जो विश्व बजारको मापदण्डसँग रमाउने खालको।
तपाईँको नजरमा नेपाल प्रहरीको ड्रेस कतिको राम्रो छ?
हजुर, होइन, मैले अघि नै भनिसकेँ, नेपाल प्रहरीको ड्रेस हामीले हेर्दा त झलक्क देखिन्छ, तर वास्तवमा लाएर बस्न सक्ने अवस्थाको छ कि छैन हेर्नुपर्छ कि।
यहाँ कतिले कुन हामीले पनि इन्टरभ्यूको क्रममा आइजिपी लगायत धेरैजनालाई कुराहरू सोधेको थियौँ, खास पोसाक नराम्रो हो कि अर्थात् यहाँ बिचौलियाको चाहिँ कारणले यस्तो भएको हो भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा के अभिव्यक्ति दिनुभएको छ, पोसाक त नराम्रो होइन, राम्रो हो, तर यहाँ चाहिँ बिचौलियाले क्वालिटी चाहिँ लो बनाएको हो भन्ने कुराहरू आयो क्या।
हजुर हजुर हजुर, यस्तो हो, उहाँको प्रस्तुति के भन्ने भन्दा पनि बिचौलियाको पोसाक नराम्रो होइन, बिचौलियाले चाहिँ लो क्वालिटीको बनाए भन्दै गर्दा त यहाँ सिधै भ्रष्टाचारको कुरो भइसकेको, त्यहाँ भ्रष्टाचार कसले गर्यो भन्ने कुरा भयो। हामीले देख्दाखेरि चाहिँ त्यो पोसाक पनि चेन्ज गर्नुपर्ने खालको देखिन्छ अब पक्कै पनि।
पक्कै पनि,
यस कारणले कि जो यही खालका हुबहु नहोला मिल्दाजुल्दा पोसाकहरू धेरै सङ्घ संस्थामा र धेरै स्कुल कलेजमा पनि पाइन्छ।
जस्तो कि होइन हामीले पनि यसो हेरिन्छ सामाजिक सञ्जालमा भयो हरेक कुराहरूमा हेर्दाखेरि विदेशको प्रहरीको ड्रेस कति चिटिक्क कति राम्रो छ, तर हाम्रो त यसो हेर्दा पनि नेपाल प्रहरीको यसो होइन हेर्ने हो भने त साँच्चीकै कस्तो एकदमै के हो, साँच्चीकै धान गोदामे, दानबहादुर कार्कीले सही भन्नुभयो नि, धान गोदामेको पाले जस्तै नै देखिन्छ कि।
हजुर, हो, त्यस कारणले बस होइन, हो, त्यस कारणले पनि हामीले के भन्नुपर्छ भने अहिले यो राष्ट्रिय पोसाक नेपाल प्रहरीको त पोसाकै यही भएपछि त यो राष्ट्रिय पोसाक हो नि त।
हो नि त।
त्यस कारणले यसैलाई सम्मान गर्नुपर्छ। अहिले पक्कै पनि यसलाई चेन्ज गर्नको लागि चाहिँ अहिलेको सरकारले साथ सहयोग दिनुहुन्छ र निर्णय गर्नुहुन्छ र कार्यान्वयन हुन्छ भन्नेमा आशावादी छु। र यो ड्रेस त्यति हामीले खुसी भएर मनाउनु पर्ने अथवा चाहिँ रमाउनु पर्ने खालको चाहिँ छैन।
सुदन गुरुङले त गर्ने प्रतिबद्धता पनि गर्नुपर्छ, सायद पुरा गर्नुहुन्छ, वचनको पक्का पनि हुनुहुन्छ, अहिलेसम्म गरि पनि रहनुभएको छ। हिजो मात्र आइजिपी अर्याल सशस्त्र प्रहरीका उहाँले पनि के भन्नुभयो भने प्रहरी सङ्गठनलाई होइन मजबुत र एउटा बचाउनको लागि चाहिँ एउटा परिवारलाई चाहिँ शिक्षा, एउटा प्रहरी सङ्गठनको जुन जागिर हुन्छ उहाँको छोराछोरीलाई राम्रो एउटा शिक्षाको एउटा प्रबन्ध सरकारले एउटा गरिदिएको भए झनै सहज हुने थियो भनेर उहाँले राख्नु भएको छ नि जुन अभिव्यक्ति, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर, पक्कै पनि जस्तो सैनिक प्रहरीको कल्याण कोषबाट शिक्षालय छ, नेपाल प्रहरीको चाहिँ शिक्षालय छ, सागामा चाहिँ स्कुल चलिरहेको छ। सशस्त्र प्रहरीको छ या छैन? यदि छैन भने पक्कै पनि स्कुल जरुरी छ र आवश्यक हो। अब यो उहाँले माग गर्नुभयो भन्दा, उहाँले राख्नुभयो कुरो भन्दा पनि सशस्त्र प्रहरीका सबै जवान भनौँ, सशस्त्र प्रहरीका सबै स्टाफहरूको बालबच्चा पढ्नको लागि आफ्नै स्कुल भइदियो भने पक्कै पनि राम्रो हुन्थ्यो, त्यसमा दुई मतै छैन। अब नेपाल सरकारले एउटा यस्तो नीति ल्याउनुपर्छ, यहाँ के धनी के गरिब, के साना के ठुला, के पहाड के तराई, के मधेस के हिमाल, जहाँ जहाँ पढे पनि, जुन जुन स्कुलमा पढे पनि, जस्तो अवस्थामा पढे पनि सबै स्कुललाई कि चाहिँ नेपाली मिडियममा लानु पर्यो कि इङ्ग्लिस मिडियममा लानु पर्यो, एउटा मात्रै बनाउनु पर्ने अवस्था छ। यस कारणले कि धनीको छोरो इङ्ग्लिस मिडियममा पढ्ने भयो, धनीकै लेभलमा रहिरहने भयो, गरिबको छोरो सरकारी स्कुलमा पढ्ने भयो, नेपाली मिडियममा पढ्ने भयो, ऊ लेभलै छुट्टिने भयो। एक्जाम दिन गयो भने ऊ ए लेभल ल्याउँछ, यो बल्ल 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 सी लेभल ल्याउँछ। अनि यसलाई लिन्छ कि उसलाई लिन्छ सरकारी अफिसले नम्बरको आधारमा। फेरि भोलि त्यही बिचौलियाको छोरो के भन्छ, मेरो नम्बर ए लेभलमा, उसको नम्बर सी लेभलमा, कसरी मेरो चाहिँ नाम निक्लेन भनेर झगडा गर्न जान्छ। त्यस कारणले पनि अहिलेदेखि नै स्तर चेन्ज गर्ने हो र जनतालाई समान सम्झिने हो भने जो जसको बच्चा पढोस्। मैले आजै भोलि बिहानदेखि सरकारी स्कुल मात्र हुनुपर्छ, प्राइभेटलाई बन्द गर्नुपर्छ चाहिँ म भन्दिनँ, तर समायोजन गर्नुपर्छ। जे सरकारीमा पढ्छ त्यही प्राइभेटमा पढ्छ, जे प्राइभेटमा पढ्छ त्यही सरकारीमा पढ्छ चाहिँ बनाउनु।
जस्तो कि स्कुलको
शिक्षामा समायोजन हुनुपर्छ।
त्यो त पक्कै पनि हुनुपर्छ, म पनि त्यही चाहन्छु होइन। र जस्तो कि तपाईँ अहिले स्कुलको हामीले कुरा जुन उठाउनु भएको थियो नि, त्यसमा हामीले देखिरहेको छु, म आफै पनि एउटा प्रहरीको छोरी पनि हो होइन, मैले यो कुराको अनुभूति पनि गरेको छु र मेरो परिवारमा अझै पनि धेरैजना व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
प्रहरी र सेना सङ्गठनको स्कुल छन्, तर त्यहाँ चाहिँ के देखिन्छ भनेदेखि चाहिँ स्कुल भए तापनि त्यहाँ चाहिँ पावर जसको छ, सोर्स फोर्स जसको छ, जसको आफ्नो मान्छे छ नि, त्यसकै बलबुतामा त्यसको बच्चाहरू चाहिँ स्कुलमा पढ्न पाउँछ।
हजुर हजुर
तर इच्छा भएका कतिजना सेना प्रहरीका मान्छेहरूको होइन एउटा बाउले योगदान पुर्याइरहेको छ सङ्गठनलाई, तर पनि उहाँले इच्छा भए अनुसार उहाँको सोर्स फोर्स छैन भने उहाँले बालबच्चा पढाउन पाउनुहुन्न के?
हजुर।
यसमा पनि त सरकारले ध्यान दिनुपर्ने होइन र?
अब त्यो हिजोको कुराहरूलाई, हिजोको सिस्टम त त्यही त गलत थियो र त हिजोको सिस्टम गयो। अबको सिस्टम यस्तो बन्नुपर्छ, जस्तो हाम्रो 7 प्रदेश छ नि, सातै प्रदेशमा सेना प्रहरी र जनपद प्रहरीको चाहिँ स्कुल भइदियो भने सातै प्रदेशमा त धनी गरिब सबैका बच्चाले पाउला नि त फालो। त्यसलाई केन्द्रीकृत मात्र गर्नु पर्यो, भएन विकेन्द्रीकृत गर्नु पर्यो।
पक्कै पनि त्यो त मिल्छ।
जस्तो तपाईँले भने जस्तो पढाउन चाहेर पनि गरिबका अथवा चाहिँ तल्लो लेभलको चाहिँ नि जवानको छोरो पढ्न पाएन, तपाईँको भनाइ त त्यो न हो। यहाँ
जवानको लगभग जवानभन्दा माथिको पनि केही पोस्टको हेऱ्यो त तल्लो लेभलकै भनौँ न, लगभग त माथि लेभलको त उहाँको सोर्स फोर्स भइहाल्छ, तर तल्लो लेभलको उहाँको पहुँच छैन भने उहाँले चाहेर पनि त्यो सङ्गठनलाई सहयोग के सङ्गठनमा काम गरिरहनु भएको छ, योगदान पुगिरहेको छ, तर पनि उहाँले बच्चा पढाउन पाउनुहुन्न क्या।
मैले भन्न खोजेँ भइहाल्छ हो। हजुर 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 हो।
तर एकरूपता हुनु पऱ्यो नि त सानो ठुलोमा।
त्यो कुरालाई चाहिँ के हुनु पर्यो भने नेपाल प्रहरीका सिपाही भए पनि प्रहरी हो, आइजिपी भए पनि प्रहरी हो।
उहाँको योगदान त बराबर छ नि, अझ सिपाहीको हेर्नु कति खट्नुपर्छ कि।
मैले भनेको होइन, दुइटैलाई बराबर लिएँ, किनभने माथिल्लो लेभलकोले आर्थिक, भौतिक, मानसिक तिनटै लिनुपर्छ, तलकोले भौतिक र चाहिँ जिम्मेवारीको लिनुपर्छ। त्यसै गरी दुइटै प्रहरी हो, उहाँहरू वर्दी लगाएको प्रहरी, तपाईँ हामी नागरिक वर्दी बिनाको प्रहरी।
नागरिक एउटा सचेत जनता।
हाम्रो पनि खबरदारी त त्यति नै छ नि।
पक्कै पनि
उहाँहरू बिग्रे पनि हामीले गाली गर्ने हो, हामी बिग्रियो भने पनि हामीले नै गाली गर्ने
हो नि, भोलि शरीर त रहनु पर्यो नि,
हो। आफै नरहे देश के रहला, देश कसरी बचाउला भन्ने अवस्थाको जुन दर्दनाक र पीडादायी शब्द र मार्मिक प्रतिक्रिया त्यहाँ जोडिन्छ।
कसरी बचाउने त के प्रहरीले? जस्तो कि माधव सर होइन, उहाँले जुन कुरा उठाउनु भएको थियो नि दानबहादुर कार्कीले, इक्विपमेन्ट, रासन भत्ता, न्युट्रिसन र पोसाक, तिनवटा कुरा उहाँले मेन उठाउनु भएको थियो।
हजुर हजुर हजुर
त्यसमा यसो विचार गर्दाखेरि चाहिँ त्यो कुरा त हामी नेपाली जनतालाई नै उहाँको कुरा समर्थनै लाग्यो कि नेपाल प्रहरी जो 24 घन्टा बुट बजारेर उहाँले भोको तिर्खा केही पनि नभनिकन खटिनुपर्ने अवस्था देखेको छ र विशेष गरी आन्दोलन त नेपालमा भएको भइ नै छ हेर्नु, त्यो आन्दोलन जुधिरहनुपर्छ।
हजुर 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 हजुर
201 रुपियाँ जुन रासन भत्ता नेपाल सरकारले छुट्याउनु भएको छ, त्यसले त एक प्लेट मोमो आउँछ क्या, अनि त्यसले कसरी उसलाई न्युट्रिसन पुग्छ र उसले कसरी चाहिँ काम गर्ने के?
हजुर हजुर। तपाईँले त्यो 201 रुपियाँको कुरा गर्नुभयो नि, यसलाई अझै एकचोटि म सतैमा बुझाउन चाहेँ। बिहान र बेलुका खानलाई 201 रुपियाँ हो कि अहिले दिउँसोको खाजा खोइ बिहानको चिया खोइ सबै।
हो त्यही त भने मैले नि, बिहान बिहान एक कप एक प्लेट मोमोको कुरो जुन उठायो नि सर, एक प्लेट मोमोलाई त 200 पर्छ अहिलेको महँगी यस्तो जमानामा।
हजुर हो, हजुर हजुर
त्यो 201 रुपियाँले त बिहान बेलुका खाना र खाँदा प्रहरीले कसरी गर्ने क्या, कसरी गुजारा चलाउने?
एकदमै तपाईँले उठाउनु भएको कुरा अहिले पक्कै पनि जो प्रहरीले भोग्नु परेको पीडा साँच्चै नै नागरिकलाई न्याय दिनको लागि उनीहरूलाई पनि राज्यले न्याय दिनुपर्छ भन्ने कुरामा चाहिँ दुई मतै छैन।
सिधै मारमा परेको होइन र सर?
रह्यो प्रहरी सङ्गठनभित्र जुन खालको अवस्था, जुन खालको व्यवस्था छ, यसलाई सुधार्नको लागि अहिलेका गृहमन्त्री सुदन गुरुङ र बालेन शाह सरकारले पक्कै पनि कार्यान्वयन गर्नको लागि चाहिँ अग्रणी भूमिका खेल्नुहुन्छ। अब प्रहरी सङ्गठनले हिजोको जस्तो भ्रष्टलाई सलाम ठोक्ने र आफू अन्यायमा परेर बोकबोकै हिँड्नुपर्ने दिनको अन्त्य हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
सुदन गुरुङले नै उहाँले एउटा प्रतिबद्धता पनि दिइसक्नु भएको छ आफ्नो अभिव्यक्तिहरू प्रहरीप्रति होइन।
हजुर हजुर
तपाईँको धारणामा, आफ्नो विचारमा चाहिँ प्रहरी सङ्गठनलाई मजबुत, चुस्त र दुरुस्त बनाउनको लागि होइन, उहाँको भविष्यको लागि पनि सबै कुराहरूलाई समेटौँ न, समेटेर चाहिँ बालेन सरकारले चाहिँ के गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ?
हजुर। भ्रष्टाचार रहित समाज, भ्रष्टाचार रहित देश, भ्रष्टाचार रहित नागरिक र चाहिँ नि भ्रष्टाचार विहीन प्रशासन बनाउने हो भने पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि घाँस बाँस कपासको चाहिँ ठेक्का सरकारले लिनुपर्छ, त्यसपछि भ्रष्टाचारको अन्त्य हुन्छ।
घाँस बाँस कपासले मात्र त पुग्दैन नि, जहाँ उहाँको छोराछोरी पढ्नको लागि पनि एउटा कुराहरू पनि त आउनु पऱ्यो नि त।
होइन नि, यस्तो त्यो सबै आउँछ, घाँस बाँस कपासभित्रै आउँछ।
अनि त्यो त आउँछ आउन त,
उहाँको परिवारको ठेक्का त लिनु पर्यो त सरकारले, गर्नुपर्छ।
बालेन सरकारले गर्न सक्ला नि।
तर एकैचोटि सबै कुरा खोजेर पाइँदैन, त्यसको सुरुवात गर्नुपर्छ, पक्कै हुन्छ, एकदमै हुनुपर्छ, हुन्छ।
सुरुवात त पक्कै पनि हुन्छ, 100%।
अहिलेको राजनीतिक जो राजनीतिक वृत्तबाट देश र जनताले न्यायको सास फेर्न सुरुवात भएको जस्तो लाग्छ। अहिले तत्कालीन गृहमन्त्री सुदन गुरुङ र अहिलेका वर्तमान आइजिपी दानबहादुर कार्की, जो दुईजनाको रफ्तारमा बालेन शाहको निर्देशन कार्यान्वयन गर्दै जो बिचौलियाहरू, जो भिभिआइपीहरू र जो गुन्डाराज चलाउनेहरूलाई चाहिँ एकपछि अर्को गर्दै ठेगान लाउँदै गएकोमा चाहिँ पक्कै पनि अब जनताले अलि खुसीको सास फेर्न पाउने हो कि।
प्रधानमन्त्री।
अब यसको साथसाथै नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले भन्नुभए जस्तै कोही कसैलाई पनि गलत गर्नेलाई छोड्दिन भन्नुभएको छ नि, यसलाई सम्मान गर्दै धेरै बिचौलियाहरू, दलीय भागबन्डाबाट रमाउनेहरू र जनतालाई सोसेर कमाउनेहरूलाई एकपछि अर्को उजुर थमाउँदै कारवाही गर्नको लागि चाहिँ सब सम्पूर्ण देशैभरिका जो पीडित नागरिकहरूलाई चाहिँ नि म मिडिया मार्फत आह्वान गर्छु।
अस्ति जुन सुदन गुरुङ गृहमन्त्री भए लगतै प्रहरीमा एउटा मिटिङमा जानुभएको, जुन क्रममा चाहिँ देखेको दृश्यमा चाहिँ उहाँले आफ्नो प्रहरीको दुःख सुख लगायत हरेक कुराहरूको एउटा के कमी कमजोरी के छ होइन, सबै कुराको एउटा जानकारी दिँदै उहाँ भक्कानी पनि भएको थियो क्या।
हजुर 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 हजुर।
र यतिखेर एउटा कुरा के आइरहेको छ भनेदेखि हो नि त, अहिले जस्तो कि हेर्नु, हिजो मात्रै जेनजी आन्दोलनमा क्रममा चाहिँ होइन प्रहरीले गरेको दमनमा चाहिँ आक्रोश भएर जब बच्चा मरे त्यसपछि आक्रोशले गर्दाखेरि अब खोला खोलामा लहटी लहटी पनि प्रहरीहरूलाई लहटेको सङ्गठन होइन, अब जलाएको पनि हुनु थियो। तर आज आएर हेर्नु बालेन सरकार आउने बित्तिकै आज जेनजीहरूले खुलम खुला भनिरहेको छ त, आज अब जुन हाम्रो सरकार छ, सरकारमा हुँदाखेरि सरकारको पक्ष र प्रहरीको साथमा हामी लड्न तयार छौँ भनेर उहाँले त भनेको छ, प्रहरीको साथमा। भोलि उहाँले आफूले त्यसरी एउटा द्वन्द्वमा मस्किँदाखेरि त उहाँ त विरोधीमा आउनु भएको छ नि जेनजी,
होइन, यस्तो हो, हिजो चाहिँ के थियो भने हिजोको शासन सत्ताले होइन, म के भन्न चाहन्छु भने जब जब द्वन्द्व हुन्छ, जब जब विद्रोह हुन्छ, विद्रोहमा जाइ लाग्ने भनेको बिचमा मिसिनी र पिचिनी र किचिनी भनेकै प्रहरी, सबैभन्दा पहिला सेना प्रहरी।
अब त प्रहरीको साथमा छ नि त। पक्कै पनि।
62
सेनाभन्दा पनि प्रहरी सेना त पछाडि हो।
पहिलो घेरा प्रहरी, दोस्रो घेरा सशस्त्र, तेस्रो घेरा सेना नै हो।
प्रहरी शस्त्र र लास्ट घेरा त हो नि सेना त। तर मेन त यहाँ
तर मैले भन्न खोजेको म के भन्छु भने तिनटैलाई एउटै लेभलमा राख्छु म। अलिकति कम भूमिका र अग्रणी जिम्मेवारी सेनासँग छ, बढी भूमिका र धेरै जिम्मेवारी प्रहरीमा छ। प्रहरीले तपाईँको घरको सुरक्षा गर्नु छ, तपाईँकै सुरक्षा गर्नु छ, त्यो टोलको सुरक्षा गर्नु छ, समाजको सुरक्षा गर्नु छ। आफ्ना छोरछोरीको अवस्था थाहा छैन, तर तपाईँको छोरछोरीको अवस्था उहाँले निगरानी गरिदिनुपर्छ। प्रहरीको भूमिका भने त्यति अग्रणी भूमिका छ, किनकि धेरैका छोरछोरी बिग्रिरहेका हुन्छन्, बाबुआमा दुइटै जागिरे हुन्छ। त्यो चाहिँ प्रहरीले नियन्त्रणमा राखेर प्रहरीले त्यसको मोनिटरिङ गरेर बेलुका बाबुआमा बोलाएर जिम्मा लाउँछ भने कसले हेरिदिएको छ?
प्रहरीले नै हो।
प्रहरीले हेर्दै होइन।
हो।
मैले जनताको बालबालिकाको शान्ति सुरक्षा मात्र दिनुपर्ने नि, त्यो त होइन। सबै कुराको जिम्मा कसले लिएको छ त भन्दा नेपाल प्रहरीले लिएको छ।
अहिलेको जनता हुन त सचेत जनता सधैँ नेपाली जनता सचेत नै थिए।
अनि तपाईँले पक्नुहोस्, म अहिले तपाईँले भन्दै गरेका कुरा म अघिकोमा पुग्छु। अनि जो जिम्मा लिएको छ, अस्ति जेन्जी विद्रोहमा किन प्रहरी लखेटे होलान् जस्तो मलाई लाग्छ, किन प्रहरीमाथि यसरी जाइ लागे होलान् भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा पहिला चाहिँ जो केही बिचौलियाहरूले राज गरेका बेलामा प्रहरीलाई प्रयोग गरेर स्वार्थ लुट्ने बिचौलियाहरूको आक्रोश चाहिँ ती पुस्ताहरूमा परेको हुन सक्छ।
तर अहिले त हेर्नु न, छैन त्यो त पक्कै पनि छैन, पक्कै पनि।
सबै प्रहरी त छैनन्, सबै प्रहरी नराम्रा त छैनन्, केही पात्र नराम्रा भएका कारणले समग्र सङ्गठनमाथि लागेको बदनाम, सङ्गठनमाथि लागेको छाप गलत देखिएको हो। पक्कै पनि विधिको शासन, कानुनी राज हुने बित्तिकै प्रहरीलाई सम्मान नगर्ने को होला? प्रहरीलाई सलट नमार्ने को होला?
सबै जनताले गर्छ। अहिले जेनजीले भन्छ अब हामी आउँछौँ भने सडकमा प्रहरीको साथमा आउँछौँ भनेर भनिरहनु भएको छ त।
हेर्नुहोस् हो, अब तत्कालीन अवस्थामा भएका कुराहरू छोडिदिउँ। अहिले देश र जनतालाई सुशासन चाहिएको छ, विधिको शासन चाहिएको छ। कुनै पनि ठाउँमा शान्ति सुरक्षामा हामीले प्रहरी नबोलाएर सुख छ, प्रहरी हामीलाई साथ दिन नआएर सुख छ, हामी प्रहरीसँग जोडिएर काम नगरेर सुख छ, न प्रहरीलाई हामी नभएर सुख छ, न हामीलाई प्रहरी नभएर सुख छ।
छैन, छैन, छैन। हामीलाई प्रहरी नभएर सुख छ।
तर हामी त हिजो 62 63को जनआन्दोलनपछि गृह र यो आयुक्त कार्यालयले नागरिक प्रहरी समन्वय समिति खडा गरेको थियो। त्यसमा केही पात्रहरूले अहिले प्रहरीसँग जोडिएर चाहिँ नि फोटो सेसन गर्ने, भरे त्यही फोटो देखाएर ब्ल्याकमेलिङ गर्ने, त्यो हाम्रो अहिलेको आइजिपी दानबहादुर कार्कीले पनि भन्न भ्याउनु भएको छ यो कुरो मिडियामै। फोटो सेसन गरेर देखिस् मेरो त फलानु हाकिमसँग त उठबस छ नि भनेर ब्ल्याकमेलिङ गरेको पनि पाइएको कुरा चाहिँ नि भइसकेपछि ती सङ्गठनहरू बन्द गरिएको हो। अन्यथा नागरिक प्रहरी समन्वय समिति भन्ने संस्था लामो समय चलिसकेको, त्यसपछि त्यो बन्द भयो। प्रहरी मेरो साथी भन्ने जुन खालको डेस्क राखियो त्यो चाहिँ समथिङ अधिकारी को पालामा आएको जस्तो लाग्छ मलाई, प्रहरी मेरो साथी भन्ने। जेसुकै होस्, हामी प्रहरी र जनता भनेका नङ र मासु भएर अगाडि बढ्नुपर्छ। साँच्चै नै विधिको शासन र न्यायिक समाज बनाउनको लागि, कानुनी राज चलाउनको लागि प्रहरीको अग्रणी भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका रहन्छ। जो अहिले पनि सङ्घ संस्थामा होस् या त सरकारी कार्यालयमा गयो भने एउटा तल्लो लेभलको कर्मचारी बिचौलियाको भूमिका निर्वाह गर्ने जो बसिरहेको छ त्यसले सबैलाई एकछिन नतमस्तक बनाइदिन्छ। कानुनले पनि दिन्छ, विधानले पनि दिन्छ, नियम पनि छ, तर ऊ विभिन्न बहानामा घुमाइदिन्छ। बिचौलियाले राज गरेको ठाउँमा त्यो बिचौलियाको अन्त्य गर्नको लागि सहायता लिनु पर्यो भने प्रहरी कहाँ जानु पर्यो, होइन भने ठुलो स्वरले बोलेर गाली गर्न सक्नु पर्यो, त्यसको मात्रै काम हुन्छ, नत्र काम हुँदैन। अहिले पनि त्यो अवस्था छ।
यति यति
त्यसलाई चिर्नको लागि मैले त पटक पटक भन्ने गरेको छु, अहिलेको सरकार, यो सरकारले हरेक कार्यालयमा जहाँ अति आवश्यक पर्ने ठाउँमा अहिले पनि नागरिक डेस्कको खडा गरिदियोस्, नागरिक डेस्कको चाहिँ सुरुवात गरिहालोस्, किनकि काम गर्न नदिनको लागि र यो सरकारलाई असफल गराउनको लागि, नागरिकसँग बन्दित गरेर बदनाम गराउनको लागि तलिन्छ, उद्धृत छ र चाहिँ सक्रिय भूमिका खेलिरहेको छ ब्युरोक्रेसीको बिचौलियाहरू।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्।